एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ परेकोहरूको लागि चाहिँ खुसीको खबर आएको छ है। खुसीको खबर चाहिँ के रहेको छ भने यस कम्पनीको सेयर डिमेट गराउनको लागि यानि कि डिमेटमा ट्रान्सफर गराउनको लागि चाहिँ सिडिएससी एसवाई प्यानल नेपाल लिमिटेड र प्रभु क्यापिटल लिमिटेड बीच धितोपत्र अवधिकीकरण सम्बन्धी सम्झौतामा आज हस्ताक्षर सम्पन्न भएको छ। अब छिट्टै नै चाहिँ जसलाई आइपिओ परेको छ उहाँहरूको डिमेट खातामा चाहिँ सेयर ट्रान्सफर गरिनेछ। अबको एक हप्ताभित्रमा चाहिँ तपाईँहरूको डिमेटमा ट्रान्सफर गरिनेछ र डिमेटमा ट्रान्सफर भइसकेपछि त्यसपछि नेप्सेमा लिस्टिङ हुनको लागि थप केही समय लाग्नेछ। लगभग अबको डेढ दुई हप्ताभित्रमा चाहिँ सबै काम भइसक्छ र कारोबारमा आउनेछ र डिमेटमा आइसकेपछि नेप्सेमा लिस्टिङ हुन्छ र त्यसपछि मात्रै चाहिँ कारोबारमा आउने हो। र कारोबारमा आउँदाखेरि पहिलो ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 106.61देखि लिएर 319.83को बिचमा चाहिँ यसको पहिलो ओपनिङ प्राइस रेन्ज हुनेछ। योभन्दा घटीमा पनि हुँदैन, बढीमा पनि हुँदैन, यो बिचमा नै ओपनिङ हुनेछ। यसबारेमा थप अपडेटहरू लिएर आउने नै छु। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि मनी कुरालाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।